पूर्वी चितवनको रत्ननगर नगरपालिका भित्रको विभिन्न सुकुम्बासी बस्तीका 44 जना विद्यालय उमेर समूहका बालबालिकाहरू शिक्षाको पहुँचभन्दा बाहिर रहेका छन्। परिवारको आर्थिक अवस्था कमजोर भएको, इच्छा शक्तिको अभाव तथा अभिभावकले विद्यालय पठाउन चासो नदिएका कारण बालबालिकाहरू विद्यालय बाहिर रहेको एक अध्ययनले देखाएको छ।
आर्थिक अवस्थाको कारण चाहिँ मुख्य रूपमा देखियो भनेदेखि चाहिँ उमेर बढी भएको कारणले गर्दाखेरि पनि विद्यालयमा चाहिँ बालबालिकाहरू नगएको देखियो। र त्यसै गरी धेरै जसो कुराहरूमा चाहिँ अभिभावकहरूको चासो, जस्तै अभिभावकहरू बिहान चाँडै काममा जाने अनि त्यसपछि बेलुका चाहिँ ढिलो फर्कने, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूप्रति उहाँहरूको चासो हुन नपाएको कारणले गर्दाखेरि, उहाँहरूलाई रेखदेख गर्न नपाएको कारणले गर्दाखेरि बालबालिकाहरू आफै घरायसी काममा चाहिँ खटिनुपर्ने कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ विद्यालय चाहिँ नगएको अवस्था चाहिँ हामीले एकदम देख्यौँ।
आर्थिक अवस्था कमजोर भएका कारण 22 जना, बालबालिकालाई पढाउनुपर्छ भन्ने भावना नहुँदा 12 जना, उमेर बढी भएका कारण 5 जना, अशक्त भएका कारण 3 जना र अभिभावकले चासो नदिँदा 2 जना बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहेको देखिएको छ। विद्यालय बाहिर रहेका सुकुम्बासी बस्तीको बालबालिकालाई एक हप्ताभित्रै विद्यालयमा भर्ना गराउने नगरपालिकाले तयारी गरेको छ।
ती बालबालिकालाई हामी कुनै पनि हालतमा त शिक्षामा त ल्याउँछौँ नै, स्कुलमा ल्याउँछौँ नै। तर यति हुँदाहुँदै अब हामी एक खालको अभियान सुरु गर्छौँ। अघि हामी अध्यक्षज्यूसँग चेक कुराकानी गरिसकेका छौँ कि यो मानेमा चाहिँ हामी के अवस्था हुन्छ नि त्यो घरको, ती 44 जना बालबालिका जसको घर कस्तो अवस्थामा छ हामी हेर्छौँ र साँच्चीकै गरिबी, साँच्चीकै आर्थिक हिसाबले साँच्चीकै अप्ठ्यारो हो भनेदेखि हामी तिनीहरूका निम्ति एउटा उपाय चाहिँ सोध्नुपर्छ।
रत्ननगर नगरपालिकामा वार्षिक 20 करोड रुपियाँ शिक्षा क्षेत्रमा खर्च हुँदा समेत नगरपालिकाभित्रका सबै बालबालिका शिक्षाको पहुँचमा पुग्न सकेका छैनन्। विद्यालय भर्नाकै नाममा राज्यले ठूलो बजेट खर्च गरिरहेको अवस्थामा सुगम जिल्लाका बालबालिका विद्यालयको पहुँचमा पुग्न सकेका छैनन् भने दुर्गमको हालत कस्तो होला? आनन्द पोखरेल, चितवन।